जन्मिनु भएको देश, त्यसमा पनि उहाँ जन्मिनु भएको विशेष ठाउँको क्षेत्रको मानिसहरूसँग भेट्न पाउँदाखेरि भित्रैबाट म अर्कै भाव महसुस गरिरहेको छु यतिखेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति शुद्ध मनले लाग्छौँ, हामी बुद्ध मनले लाग्छौँ भनेर हिँडिरहेका छौँ है। हाम्रो मन शुद्ध छ, हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्न सिकाउनु भएन। कि सिकाउनु भयो त हामीलाई झुटो बोल्न? सिकाउनु भएन। त्यसो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जन्मिनु भएको क्षेत्रमा हामी सबैजना शुद्ध मनले र बुद्ध मनले बाँचिरहेका छौँ र आजको यो हाम्रो भेट पनि त्यस्तै तरिकाले भइराखेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि मैले जस्तै शुद्ध मन र बुद्ध मनले यो श्रमको अभियानलाई यहाँहरूले अँगाल्नुपर्छ, डोर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटो बचाउने अभियानमा छौँ, हामी आफ्नो देश बचाउने अभियानमा छौँ। यहाँहरूलाई लाग्न सक्ला श्रम संस्कृतिले चुनाव आयो, भोट माग्न आएछ, दुई चारजना मान्छे भएर यस्तो भाषण हामीले उहिले कति सुन्यौँ सुन्यौँ भन्ने लाग्ला। तर हामी अलि फरक खालका छौँ। तपाईँहरूले निहालेर हामीलाई हेर्नुहुन्छ भने तपाईँहरूले साँच्चै नै गहिराइमा गएर हामीलाई बुझ्न खोज्नुहुन्छ भने हामी अलि फरक छौँ। हामीले संस्कृति किन भन्यौँ? पार्टी भन्दा हुन्थ्यो त, श्रमदान पार्टी यस्तो भन्दा डाइरेक्ट भइहाल्थ्यो। श्रम संस्कृति पार्टी चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको कारणले त्यो झुन्डाउनै पर्ने रहेछ, त्यसले गर्दा हो, नत्र मैले त्यो पार्टी भन्ने खास खास उच्चारण पनि गर्न मन लाग्दैन मलाई। यो श्रमको संस्कृति वास्तवमा कस्तो संस्कृति हो? त्यसले गर्न खोजेको, भन्न खोजेको कुरा के हो? मैले थुप्रै थुप्रै मेरो सार्वजनिक वक्तव्यहरूमा पनि भन्दै आएकै कुराहरू अलिअलि दोहोरिन सक्छु। भगवान बुद्धले आफ्नो राजकाज छोडेर होइन तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। सुरु सुरुमा उहाँको कुरालाई पनि मान्छेले ए यो फटा यस्तै, यो खालि आफ्नो काम छैन, हाम्रो केटाकेटी भुलाउँछ भनेर यही नेपाली समाजले उहाँलाई पनि थुक्नुभयो है, लखेट्नुभयो। उहाँको उद्देश्य के थियो भन्दाखेरि एउटा मान्छे कसरी मान्छे बन्न सकिन्छ भन्ने कुरा, मानव दुःखका कारणहरू, त्यो कारण हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि भएका कुराहरू, यस्ता कुराहरू देखेर उहाँले चाहिँ नि एउटा तपस्या गरेर ज्ञान हासिल गर्नु। त्यसो भएको कारणले गर्दाखेरि उहाँको एजेन्डा थियो, मलाई लाग्छ, एउटा मान्छेलाई कसरी दुःखबाट मुक्त गर्ने भन्ने। र आज यहाँ भगवान बुद्ध जन्मिनु भएको ठाउँमा पनि म राजनीतिक हिसाब किताबबाट भन्नुभन्दा पनि उहाँकै दर्शनको हिसाब किताबबाट केही कुराहरू भन्न चाहन्छु। हामी सबैलाई लाग्न सक्छ यो एजेन्डा, त्यो एजेन्डा, यो ठुलो त्यो ठुलो भन्ने लाग्न सक्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सबैभन्दा ठुलो एजेन्डा के होला? कसैले मलाई भन्न सक्नुहुन्छ यतिखेर? सबैभन्दा ठुलो एजेन्डा, सबैभन्दा ठुलो विषयवस्तु, सबैभन्दा ठुलो विकासको आधार, सबैभन्दा ठुलो विकासको लक्ष्य भनेको मान्छे हो। मान्छे, मानिस, मान्छे नै सबभन्दा ठुलो एजेन्डा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले फगत राजनीतिक गफ मात्रै गर्दैन, त्यो मान्छे जुन मान्छे सबैभन्दा ठुलो एजेन्डा हो भनेर हामी बुझ्दछौँ, स्वीकार्दछौँ। त्यो मान्छेलाई कसरी राम्रो मान्छे बनाउने भन्ने अभियान हामी चलाइरहेका छौँ, त्यही अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा यो नेपालमा, नेपालको परिप्रेक्ष्यमा हाम्रा चाहिँ विभिन्न खालका सुशासनदेखि लिएर होइन विभिन्न खालका चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा अर्को हाम्रो केही हुनै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा मान्छेलाई कसरी हामीले पौरखी बनाउन सक्छौँ, एउटा मान्छेलाई कसरी हामीले उदार मनोभावको बनाउन सक्छौँ, कसरी देशको बारेमा चिन्तन गर्ने बनाउन सक्छौँ, कसरी भ्रष्टाचार नगर्ने खालको इमान्दार मान्छे बनाउन सक्छौँ, कसरी चाहिँ यो देशमा भएका विभिन्न खालका समस्या मान्छेकै कारणले सिर्जित समस्याहरू छन्, ती मान्छेकै कारणले सिर्जित समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने हाम्रो विशेष चिन्तन रहेको छ। र त्यही कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेपालभरि हामीले फैलाउँदै हिँडिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। एउटा मान्छेलाई, एउटा अल्छी मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकास अरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ होइन ठगेर बाँचौँ भन्ने खालको चाहिँ सामाजिक मनोविज्ञान जुन छ त्यो मनोविज्ञानलाई इमान्दार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृतिको माध्यमबाट एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकास अरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो यो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कसरी चाहिँ एउटा मान्छेलाई चाहिँ पौरखी बनाउने त हामीले कुनै भोका मान्छेलाई भात लिएर खुवाउनु ठुलो कुरो होइन है, अनि एउटा फोटो खिच्नु ठुलो कुरो होइन, मैले एउटा भात लिएर खुवाएँ त्यसलाई भनेर। तर त्यो तपाईँको चाहिँ मान्छेलाई कसरी चाहिँ भात आफै उत्पादन गरेर खान सिकाउने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम र श्रमदानको महाअभियानबाट श्रम र श्रमदानको तपाईँको चाहिँ अभियान चलाएर हामी आफैले अगाडि बढेर काम गरेर हामी चाहिँ यो समाजलाई नेतृत्व गर्न चाहिरहेका छौँ र नेतृत्व गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसरी एउटा 12 बजीसम्म सुत्ने मान्छे युवा बिहानै तपाईँको चाहिँ श्रम गर्न जाओस् भन्ने हाम्रो चाहना हो र त्यो खालको युवाको, त्यो खालको मान्छेको आनी बानीमा परिवर्तन ल्याउनुभन्दा ठुलो अर्को उद्देश्य कुनै हुनै सक्दैन, अर्को विकास कुनै हुनै सक्दैन भनेर श्रम संस्कृति अघि बढिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेनजीहरू, हामीले हाम्रो चाहिँ श्रम गर्ने बानीलाई, हामीले गर्ने श्रम र श्रमदानको बानीलाई एउटा अभियानमा मात्रै सीमित राखेर हुँदैन। अभियान तपाईँ बाँचुन्जेल चलाउनुहुन्छ, म बाँचुन्जेल चलाउँछु, केही मान्छेहरू बाँचुन्जेल केही वर्ष चल्छ, तर त्यो श्रम गर्ने बानीलाई हामीले संस्कृतिको रूपमा रूपान्तरण गर्न सक्यौँ भने, संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने संस्कृति भनेको अमर रहन्छ। जसरी हामीले दसैँमा प्रत्येक साल टीका लगाउँछौँ, त्यो हजारौँ हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने होइन, जुन छन् तपाईँको बानी छ त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित राखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, कराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो, त्यो अभियान तपाईँ हामी सबैको अभियान हो, त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्नो आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी बाँझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनैतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसैद्वारा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक।